आउने किन आउने त? धर्मको लागि।
एउटा
किनभने धर्म जबसम्म हामीले मान्दैनौँ, सम्मान गर्दैनौँ,
भिडियो सामाजिक सञ्जालमा चहल पहलको विषय बनेको छ भनौँ अथवा चर्चा बटुल्न सफल भएको छ।
त्यस कारणले हामी यी क्षेत्रमा नेपालबाट मात्रै आएका छैनौँ, यहाँ विभिन्न देशबाट भक्तजनहरू आउँछ।
एक दुई दिन अघि
के उनीहरूलाई हामीले फलाना देशको ढिस्का देशको भनेर भेदभाव गर्ने?
हनुमानको रूपमा भनौँ अथवा हनुमानको अवतारमा माग्दै हिँडेका भनौँ अथवा हनुमान बनेका एक व्यक्तिलाई बिहारी भन्दै नकाब खोल्न लाउँदै अन्त्यमा पुलिस थानामा पनि थुन्नलाई पठाए।
जब भगवानले गर्न सकेन भने तपाईँ हामी को? त्यस कारणले खबरदार भगवानको बजरङबलीको रूपमा बस्नुभएका अपमान गर्नु हुँदैन।
यसै विषयमा हामी आज गुरुसँग कुरा गर्नेछौँ। के हो कसो हो तपाईँहरूलाई बुझाइराखेका छौँ, बुझ्नेछौँ। एउटा हनुमान भन्ने बित्तिकै राम, लक्ष्मण, हनुमानको नाम जोडिन्छ, भगवानको नाम जोडिन्छ। अब भगवानलाई नै अपहेलना गरेको जस्तो महसुस हामीलाई लागिरहेको छ, तपाईँहरूलाई पनि होला। के हो कसो हो हामी बुझ्ने नै छौँ। नमस्कार है तपाईँलाई गुरुबा।
नमस्कार।
हनुमानलाई पुलिसले थुन्न लिएर जानु, गाडीमा हालेर भेनमा पत्रकारले रेख्ती पार्नु, लाएका मुकुट नकाब खोल्न लाउनु, बिहारी कहाँ से आए, बिहारी के बिहारबाट आए, के मर्या मधेसीले जिउँदो नेपालीलाई पनि ठग्छ, यस्ता यस्ता वचनहरू लाउनुमा तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ, जनताहरूलाई नागरिकहरूलाई कसरी तपाईँले बुझाउन चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँले जुन कुरा मलाई बोल्न बाध्य बनाउनु भयो,
हजुर।
यो कुरा हाम्रो बौद्धिक सनातन हिन्दु धर्मले सुहाउँदैन। किनकि हामी बौद्धिक सनातन धर्म भन्ने यस्तो धर्म हो, सन्त मन्तहरूलाई असाध्यै रेस्पेक्ट गर्ने धर्म हो। तपाईँलाई थाहा छ, प्रत्येक शिवरात्रिमा विभिन्न ठाउँबाट वेशभूषाका साथ ती जोगीहरू, साधु सन्तहरू हाम्रा पशुपतिका मन्दिरमा आउँछन्, नेपाल भूमिमा आउँछन् र उहाँहरूलाई सम्मान दिन्छ। अहिलेदेखि होइन, लिच्छवी कालदेखि, मल्लकालदेखि, राणाकालदेखि, राजतन्त्र हालसम्म पनि यो प्रचलन छ। त्यति मात्र नभएर उहाँहरूलाई जाने गाडी भाडासम्म दिएर पठाइन्छ, दान दक्षिणा दिएर पठाइन्छ। त्यो पनि विशेष पशुपति कोषबाट र जनताले दिन्छ, होइन?
ए तपाईँको भनाइ त्यो बाबाहरू बन्ने, शिव बाबाहरू बन्ने, शिवको नकाब लाउने भनौँ अथवा लुगा लाउने, कपडा लाउने, पशुपतिमा बस्ने।
हामीले कहिले पनि तँ कहाँ होस्, कहाँबाट आई केही भन्दैनौँ। हामीले केलाई रेस्पेक्ट गर्छौँ भने उसले लगाएको कपडा, उसले धारणा गरेको भेष, यदि उसले त्यो भेष धारण गरेर अपराध गर्छ भने पाप त उसैले बेहोर्छ नि,
ए चोर्दै गर्दा समातेको नलगाएको होइन, ठग्दै गर्दा होइन, लुट्दै गर्दा होइन, मान्छे मार्दै गर्दा होइन, बलात्कार गर्दै गर्दा होइन, हिंसा गर्दै गर्दा होइन।
होइन? त्यो त संविधानले दिएको अधिकार हो, बाटोमा माग्न पाइँदैन। तर कुनै धार्मिक हिसाबले जोगी सन्त मन्त घुमेर कसैले दिन्छ, दान दिन्छ भने त्यो लिन पाइन्छ भन्दा संविधान कानुनमै दिएको अधिकारलाई एउटा पत्रकार, होइन, महामूर्ख पत्रकार, त्यसले भ्रष्टाचारीहरूलाई यसले भ्रष्टाचार गर्दै र गर्यो भनेर प्रहरीलाई समातेर लाउन सक्छ?
ए हजुर, सके होइन, सकेको छैन, सके होइन।
सक्छ? सक्छ? अनि त्यस्ता एउटा बाटोमा हिँड्ने बिचरा सहाराहीन, त्यही पनि अहिलेको कालमा मधेसको नाम लिएर, मधेस हाम्रो दाजुभाइ होइनन्, मधेसी हाम्रो दाजुभाइ होइनन्, पाइँदैन।
बिहारी बिहारी भन्न पाइन्छ कि पाइँदैन? पाइँदैन।
त्यो पत्रकारलाई त ठाडै लगेर जेल हाल्नुपर्ने हो बिचरा।
ए बिहारी भन्नेलाई चाहिँ समाउन पर्ने नै प्रहरीले।
हो, मधेसे बिहारी के भनेको थियो?
त्यही त अचम्म।
के भनेको थियो?
ए
उसको भेषलाई, भूषालाई हामीले सम्मान गर्ने हो। त्यही पनि उसले जबरजस्ती त माग्दै हिँडेन नि त, चोरेन नि त, होइन?
जबरजस्ती खोसे होइन, पसलमा खोज्न गए होइन, दिन्छन् भने।
कसैले स्वइच्छाले दिन्छ भने, होइन, उसले के को रिस
यहाँ त जसले ठुलो स्वरमा आक्रमण शैलीमा बोल्न खोज्यो त्यो वाह वाह भन्ने दर्शकको पनि मनोभावना बढिरहेको छ कि पत्रकारहरूलाई।
हो? विनाशकालीन विपरीत बुद्धि यही हो क्या। हामीले प्रत्येक कुरा तपाईँकै मिडियाद्वारा मैले केही दिन अगाडि भूकम्प जाँदैछ भनेको थिएँ नि, अनि आज गयो हो।
आज गयो, 3-4 दिन अगाडि भनेको थियो तपाईँले।
अनि कतिहरूले यो पागल, यो हावा, गफाडी भने नि
3-4 दिन अगाडि तपाईँले भुइँचालो जाँदैछ जान्छ भन्दै हुनुहुन्थ्यो।
हो। यो खोजोस् न, यो खोजोस् न त्यो मूर्खहरूले जसले मलाई गाली गरेको थिए, आज त सत्य भयो नि त।
भयो भयो।
कसो त्यसको बाउ आमा गएन, फेरि पनि आउँदैछ, महा दुर्घटना हुँदैछ, ठुला ठुला रोगहरू आउँदैछन्, मान्छे मर्दैछन्।
मैले यो देशलाई 7.5 को दशा लागेको छ, 7.5-8 वर्षभित्रमा के अरे यो देशमा उथल पुथल हुन्छ राजनीति भन्छ, भएन भने त्यो बेलामा भन न। हावामा टोयलेटमा बसेको छ, दारू पिएछ, कमेन्ट लेख्छ, अनि त्यसैको बहामा बिरामी हुन्छ, अनि गुरु मलाई बचाइदिनु भन्न आउँछ। फुक्क अपराधी
केपी ओली पछि प्रधानमन्त्री को हुन्छ त्यसो भए?
को? शेरबहादुर देउपा।
केपी ओली पछि कसरी,
ल कसरी अब लेखेर राख्नुहोस् न, काङ्ग्रेसको हुँ।
कति समयमा होला, कति समय जतिमा होला?
ए छिटै हुन्छ कि मैले भनिसकेपछि त हेर्नु पर्यो नि दर्शकले, पटक पटक के म रे
ओली पछि प्रचण्ड हुँदैनन्,
के को प्रचण्ड हो नि,
रवि लामिछाने हुँदैनन्,
के को रवि लामिछाने नि बिचरा।
शेरबहादुर नै हो।
तपाईँहरूलाई यो म्यासेज थाहा नहोला होइन, म भन्दैछु होइन, हामी तपस्वीहरूलाई थाहा हुन्छ। अहिले बिचरा रविलाई जसरी पनि छुटाउनु पर्यो होइन, हामी सरकारलाई समर्थन गर्छौँ, बरु हामी समर्थन गरेर सरकारमा चाहिँ जाँदैनौँ होइन, सरकारलाई समर्थन गर्छौँ होइन। तपाईँकै गृहमन्त्री राख्नुहोस्, तपाईँ प्रधानमन्त्री बनाउनुहोस्, रविलाई छोड्नुहोस्।
यस्ता कुराहरू नै आइसक्यो, आइरहेछन्, थाहा हुन्छ तपाईँहरूलाई।
आइसक्यो आइसक्यो।
हो
फेरि हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ यसरी घुमाइराख्नु भएको छ होइन। अबको प्रधानमन्त्री भने लेडिज हो, लेडिजलाई आउनुपर्छ, शेरबहादुर देउपा तपाईँ होइन, तपाईँको श्रीमतीले दिन्छ, यसरी घुमाएर लेडिजलाई उचाले। उहाँलाई त उथल पुथल गर्ने एकदम धेरै आउँछ फेरि।
ए ल ठिकै छ, हामी त्यही बजरङ बली हनुमान, जय हनुमानमै जाउँ, जय हनुमान।
जय हनुमान।
यो त हिन्दु धर्ममाथि प्रहार होइन, के होला?
हो हो, धर्ममाथिको प्रहार।
धर्ममाथि खेलवाड भएन।
त्यो पत्रकारले क्रिसमसको दिनमा क्रिसमस ड्रेस लाएर स्कुलमा गएर चाहिँ क्रिसमस ट्री लाएर बोकेको कसैलाई खिच्यो? खिच्यो, त्यहाँ प्रहरी बोलायो। बाइबल बेच्दै हिँड्ने, धर्म प्रचार गर्ने हिँड्नेहरूलाई कसैलाई चाहिँ त्यसले बोलायो? मिसनरीको पैसा खान्छ त्यसले, त्यसको आय स्रोत कति, त्यो कार्य गर्छ कहाँबाट?
ए
मिसनरीको पैसा खान्छ त्यही पत्रकारले, नभए धर्ममाथि प्रहार गर्छ।
कसले? के हो मिसनरी भने?
मिसनरी भनेको त्यही क्रिस्चियनहरूको अहिले जुन धर्म चाहिँ नेपालमा ल्याउन खोजिराखेको छ नि, उनीहरूको त 400 वर्ष अगाडिको पोलिसी हो, एक धर्म एक भाषा एक पैसा भन्ने।
त्यस्तो आरोप नलाउनु होला, हाम्रा साथीभाइ सहकर्मी साथीभाइहरूमा पर्नुहुन्छ।
सत्य यही हो, सत्य यही हो। यदि सत्य त्यो होइन भने यो क्रिस्चियन धर्मको प्रचार प्रसार गर्दै बाइबल बोक्दै हिँड्नेहरूलाई किन प्रहरी बोलाउनु भएन उहाँले?
ए
क्रिसमस डेमा अनुबारे चाहिँ सान्ता क्लजको ड्रेस लाएर आउनु भनेको स्कुलहरूको बारेमा किन न्युज दिनु भएन उहाँले? एउटा हनुमानको ड्रेस लाएर हिँडिराखेको मानिसलाई प्रहरी बोलाएर चाहिँ प्रहरी थानामा थुनाइदिनु भयो, कहाँसम्मको मूर्खता हो?
काम गर्न पर्यो रे, मागेर खान पाइएन रे।
उसको धार्मिक स्वतन्त्र हो, कोही जोगी बन्छ भने उसलाई जोगी बन्न दिनुपर्छ, हाम्रो हिन्दू सनातन बौद्धिक धर्मले भनेको छ।
अब तपाईँ पनि त्यो रुद्राक्ष खोलेर बस्नुहोस्, त्यो ड्रेस लाउन छोड्नुहोस्, तपाईँ हलो जोत्न हिँड्नुहोस्।
किन किन
अब हाम्रा खेतबारी गाउँघरमा बाँझो भएको,
सुन्नुहोस्, मैले यो लाएर मैले धर्म गरेको छु, मैले कसैको कमाएको छुइनँ, ठगेको छुइनँ होइन।
तपाईँले पनि यसरी खानु अब अपराध हुन सक्छ।
किन? मेरो व्यवसाय छ, म व्यवसायी हुँ, ट्याक्सी व्यवसाय, भोले बाबा ट्याक्सी सेवा बनाउनुहोस्, हेरोस् मेरो जग्गा हेरोस्, जमिन हेरोस्, मेरो ब्याङ्क एकाउन्ट हेरोस्।
अब
यो त म डोनेसन गर्छु, मैले डोनेसन गरेको हेर्नुभएको छ?
पुलिसले समातिसक्यो, हामीलाई के भन्नुहुन्छ, कराउनु?
आओस् न मलाई समात्न।
सबैजनाले यो जो पत्रकारले हनुमानलाई पुलिसलाई समाएर पठाए उहाँलाई राम्रो भनिराखेका छन्, प्रतिक्रियाहरू आइरहेको छन्। अब काम गरेर खानुपर्छ अरे, यो अब नकाब सकाब यो हनुमान सन्मान बन्न यस्तो केही बन्न पाइँदैन रे।
होइन होइन, सुन्नुहोस्, प्रहरीलाई दोष नदिउँ। कसैले फोन गर्यो, प्रहरीले उहाँको सेफ्टीको लागि उहाँले नै फोन गर्यो, उहाँलाई त्यहाँ कुटपिट नहोस्, घाउचोट नहोस् भनेर प्रहरीमाथि दोष नदिनुहोस् होइन।
उहाँले नै फोन गरे हो,
घाउचोट नहोस् भनेर उहाँहरूले सुरक्षा दिनुपर्ने, सुरक्षा दिनुभयो, त्यहाँसम्म लानुभयो, फेरि सुरक्षित ठाउँमा छोडिसक्नुभयो त।
छोड्छ उहाँलाई, हनुमानलाई छोड्छ, छोडिसके,
त यस्तो पनि मुद्दा चल्छ हुने कुरा गर्नुहोस् न तपाईँ।
मुद्दा लाग्दैन, मुद्दा लाग्दैन
ठगे हो उसले, कसैलाई छुमन्त्र गर्छु, छुमन्त्र गरेर तपाईँलाई विषय गरिदिन्छु भने हो र?
होइन। हनुमानलाई थुन्न पाइँदैन, पाइँदैन।
पाइँदैन त। किन पाइन्छ? अपराध गरेछ, मान्छे मारेछ, चोरेछ,
भगवान्लाई चाहिँ थुन्न पाइँदैन, भगवान्लाई थुन्न पाइँदैन।
किन किन किन? एउटा स्वतन्त्र व्यक्ति
रामबहादुर बमजनलाई त थुने त,
रामबहादुर बमजनले अपराध गर्यो भनेर थुने, त्यही हनुमानले पनि करनी गरे भए थुन्न मिल्थ्यो, मुद्दा लाग्नु पर्थ्यो।
ए केस लाग्न पर्थ्यो। त्यसो त यहाँ अब कृष्ण बन्न नपाइने भयो, रूपक बाँसुरी नि म पनि बाँसुरी बजाउँछु, बाँसुरी बजाएर खान नपाइने भयो, हलै जोत्न जानुपर्ने भयो, भारी बोक्दै जानुपर्ने भयो, तालपरे। अब हाम्रो बोल्ने काम छ है, बोलेर नि खान नपाउने भयो भने जस्तो मान्छेले एउटै काम त कहाँ गर्छ र होइन गुरुबा?
होइन, सुन्नुहोस्
सबै डाक्टर, सबै इन्जिनियर, सबै पाइलट, सबै ऊ भयो भने, शिक्षक भयो भने देश चल्छ त?
सुन्नुहोस्, एउटा
चल्दैन नि। तर किन बुझ्न सकेनन् हाम्रै साथीभाइले भन्ने कुरो मेरो नि गुनासो चाहिँ छ है फेरि।
कुरा के भने यो सन्त मन्तहरू भनेको घर परिवार सबै त्यागेर होइन, उहाँहरू आफू आज खान्छन् भोलि के खान्छन्, उनीहरूको कुनै सम्पत्ति हुँदैन होइन।
हुँदैन। यस
आज माग्यो आज बाटोमा हिँड्यो, कसैले दयाले उनीहरूले जबरजस्ती पनि माग्दैन।
हाम्रो परम्परा अनुसार अतिथि देवो भवो भन्छ। अतिथि देवो भवो भने
भव पनि भनिन्छ, उहाँहरूलाई आएको गएको भाडासम्म दिएर टन्न खाना खिलाएर पठाइन्छ।
भगवान भन्छ।
मैले पनि त्यही गर्छु।
पशुपति विकास परिषदले पैसै दिएर नि पठाउँछ। वर्षमा शिव बाबा बनेर आउँछन्, नाङ्गे बाबाहरू आउँछन्, पैसा दिएर पठाउँछन्। अब रातिमा आएका पाहुनाहरूलाई भगवान भन्छन्, अतिथिलाई भगवान भन्छन् है। तर अलिकता ठुलो स्वरले रुखो स्वरले चिच्याएर र न्याक्ती पार्नु चाहिँ गलतै हो जस्तो लाग्यो मलाई चाहिँ। तपाईँले पनि गलतै भन्नुभयो है।
यो एकदमै गलत हो, धर्ममाथिको प्रहार हो।
अब उहाँले अब के हनुमानसँग गएर भेटेर माफी माग्नु पर्ला?
कसले
हाम्रो जो साथीभाइहरूले भिडियो बनाए, सार्वजनिक गरे,
होइन, उसले गरेको गलतबाट उसले आफैले सजाय भोग्छ, भगवान्सँग गएर माफी पनि माग्नु पर्दैन होइन। त्यो पत्रकार केही दिनपछि होइन आफै जेल जान्छ, कठघरामा आफै उभिन्छ। नभए कसैको भक्कु पिटाइ खाएर हस्पिटलमा छ अरे भनेको सुन्नुहुन्छ होइन, धेरै पनि लाग्दैन, 1-2 वर्ष हेर्नुहोस् हुन्छ त होला होइन।
त्यस्तो होला।
यो पनि सेभ गरेर राख्नुहोस् कि हाम्रो जनताहरू त भूकम्प गयो भने पागल बोल्यो भन्छन् होइन, भूकम्पको पछि गएको रहेछ भन्छन् होइन। प्रधानमन्त्रीको प्रचण्डको ठ्याक्कै 1 वर्षमा सरकार जाँदैछ भनेर मैले भनेकै थिएँ।
तर चाइनिज भूकम्प आएर नि त अहिले त।
सीता दाहाल मरेकै दिनमा 27 गते नै गयो, त्यो बेला पनि पागल बोल्यो भन्दै थिएँ।
तर अहिले त चाइनिज भूकम्प आएर नि त, नेपाली भूकम्प होइन।
कस्तो चाइनिज भूकम्प र नेपाली भूकम्प पनि चाइनिज र नेपाली हुन्छ, नेपालको घर हल्लेन
चाइनिज, तर चाइनिज भूकम्प हो रे।
हो। यही त मूर्खता त, फल्ना जङ्गलमा गएको फल्नालाई बाघले खायो अरे मलाई होइन अरे भन्ने भोलिपल्ट जान्छ, तपाईँलाई नै खान्छ।
तिब्बततिर चाइनातिरबाट आएको रे कि भूकम्प, त्यहाँ केन्द्रबिन्दु भयो अरे, अनि चाइनिज भूकम्प त भयो नि, नेपाली भूकम्प।
अनि टिबेट र चाइना भने कहाँ हो? टिबेट भने कहाँ हो? टिबेट भनेको पहिला नेपालको भूमि हो। टिबेटलाई, त्यो टिबेटहरूलाई तिमीहरू गरेर खाऊ, यति चाहिँ हामीलाई बुझाऊ होइन, अरू चाहिँ खाऊ भनेर कुतमा दिएको जग्गा भने थाहा छ तपाईँलाई? कुतमा दिएको जग्गा भने तपाईँले कमाउनु सक्नु भएन, कसैलाई कमाएर खा होइन, आदि बाली चाहिँ मलाई दे भनेर दिएको जग्गा हो।
त्यसो भए बजरङ बली भनौँ अथवा हनुमान, जय हनुमानप्रति तपाईँको सहानुभूति छ, सम्मान छ।
सम्मान छ, सम्पूर्ण धर्ममाथि सम्मान छ।
आज हामीले पशुपतिमा हनुमानलाई पनि भेटेर आयौँ, 50, 60, 100, 200 रुपियाँ दक्षिणा पनि दियौँ। उहाँका कुराहरू विचारहरू पनि राखिसकेका छौँ, राखिसकेका छौँ।
हजुर, जय होस् तपाईँहरूलाई,
जयराम भन्दै उहाँले आफ्नो कुरा राख्नु भएको थियो, सार्वजनिक भइराखेका छन् भिडियोहरू।
जय होस्। तपाईँहरू 28 गते पशुपतिमा आउनुहोस्, 28 गते, यही आउने 28 गते आउनुहोस्। हामीले मृत्युञ्जयको जप गराइराखेका छौँ। भारतबाट सिद्ध बाबाहरू आउनुभएको छ, हामीले वर्षौँदेखि पालेर राखेका छौँ। अन्न पानी घाँस बाँस जे जति हुन्छ सहयोग गरेर होइन।
तर हनुमानलाई कसैले कस्तो मान्छन्? एउटा दाइ थिए हाम्रो होइन, त्यो दाइसँग भेट भयो हनुमानको, उहाँले ढोक गरे पनि होइन, पैसा पनि दिए। कोहीले मान्छन्, अब कोहीले मान्दैन, आफ्नो इच्छा रहेछ नि त आखिर होइन।
तपाईँलाई म एउटा कुरा ठ्याक्कै म एउटा कुरा भन्नु, लक्ष्मी मित्तल अहिले संसारको तेस्रो कि चौथो धनी हो, भारतको दोस्रो धनीमा पर्छ होइन।
कोहीले मान्ने कोहीले नमान्ने हुँदो रहेछन्।
उसले जीवनभरको कमाइले के गरे थाहा छ? अफ्रिकाबाट एउटा डायमन्ड भएको गणेश किनेको थियो। आज त्यही गणेशका कारणले ऊ विश्वको तेस्रो कि चौथो धनीमा पर्छ होइन। उसले त्यो 32 अर्ब दिए पनि म दिन्न भनेर अस्ति भर्खरै भिडियो रिलिज भयो।
हामीले किताबका पानामा बुद्धका जीवनी पढ्छौँ, ककसका जीवनी पढ्छौँ, हामीले पृथ्वीनारायण शाहका पढ्छौँ, राम्रा राम्रा मान्छेका पढ्छौँ नि।
हजुर
अब बुद्धको जीवनी पढ्यौँ, बुद्ध जस्तो बन्छु भन्दा पाइँदैन।
पाइन्छ।
अब हनुमान भनेर भगवान भनेर चिन्यौँ, हनुमान जस्तै बन्छु भनेर बन्न पाइँदैन।
अब त्यो मूर्ख पत्रकारले त त्यो बुद्धलाई नै कुट्थ्यो, प्रहरीमा थुनाउँथ्यो होइन। त्यस्तोको कुरा गरेर यस्तो मन्दिरमा आउनु स्वाभाविक हुँदैन, यस्तो धेरै कुरा नगर्नु।
होइन, तपाईँका कुराहरू सुनाएर दर्शकहरूमा जनचेतना फैलाउन खोजिरहेका छौँ हामीले।
हो।
अब बुद्ध बन्छु भनेर बुद्धका ड्रेस लगाइरहेका छन्, बुद्धका अनुयायी बनिरहेका छन् भने त यस्तो गर्न पाउँदैनस्, तैँले माछा मासु खान पाउँदैन, नबन, बुद्धको उपदेश त नमान, त चोर डाका फटा गुन्डा बन्नुपर्छ भन्ने, खेतबारीमा जोत्न जानुपर्छ भने जस्तो, काम गरेर खा भने जस्तो।
अब
आखिर हाम्रो कामलाई एकछिनलाई हामी पनि मिडिया भनेर सोचौँ। अहिले हामी क्यामेरा खिच्छौँ, आफ्नो बोली बिकाउँछौँ, खान्छौँ। उनले हनुमानको ड्रेस लाए, खाए, होइन, केही भएको छैन, बिग्रिएको त छैन नि।
के भयो?
तर हामीलाई चित्त नबुझेको कारण हामीले तपाईँहरूलाई सोधिराखेका छौँ।
उनले त्यो पैसा स्विस ब्याङ्कमा राख्ने पनि होइन, भारत लाने पनि होइन। बिचरा आज माग्छ, आज नेपालमा खान्छ, सिद्ध्याउँछ हो। तपाईँहरू पनि जति कमाउनुहुन्छ नेपालले तिर्ने पैसा पनि होइन, गुगलले तिर्ने पैसा हो, तपाईँहरूलाई दिने पैसा हो। त्यसमा पनि तपाईँले के गर्नुहुन्छ, 18% त ट्याक्सै तिर्नुहुन्छ,
सरकारलाई 5% तिर्छौँ हामीले।
गुगललाई 13% तिर्नुहुन्छ हो, 18%।
त्यस्तै त्यस्तै हुन्छ।
सरकारलाई त फाइदा छैन, किन गराउनु, सम्मान गर्नु नि। कमसेकम सत्य तथ्य भुइँ मान्छेका न्युजहरू पीडाहरू त हालिदिइराख्नुपर्छ, राष्ट्रिय टेलिभिजनहरूले हाल्दैन।
ल हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् त, तपाईँहरूलाई पनि धन्यवाद। केही।
आगामी दिनमा फेरि केही बुझ्न पर्यो, सोधपुछ गर्नु पर्यो भने हामी आउनेछौँ।